दर्शकवृन्द नमस्कार, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 11 लस्सीमार्ग स्थित यो प्रेमवादी सामुदायिक भवन एउटा धार्मिक वनको हाताभित्र म यहाँ उपस्थित भएको छु र आज यहाँ केही महिनादेखि चाहिँ पटक पटक गरेर 2 लाख बराबरको चाहिँ जालीहरू चाहिँ यहाँ अज्ञात समूहद्वारा आपराधिक तरिकाले चाहिँ चोरी भएको थियो दर्शकवृन्द। र यो चोरी भइसकेपछि अब यहाँ गाईबस्तुहरू बाहिर भित्र आएर चाहिँ बोट बिरुवाहरू नष्ट गर्ने हुनाले यो स्वर्गिक मार्ग संस्थाद्वारा आज यहाँ बाँसको घेराबारा गर्ने काम भइरहेको छ। आउनुहोस्, हामी तपाईँलाई त्यतैतिर लान्छौँ। बाबा हजुर, आज यो के कार्यक्रम हो यहाँ बताइदिनुहोस् त यहाँ।
नमस्कार। यहाँ आज कार्यक्रम भन्दा पनि यो हाम्रो खास गरी चाहिँ योभन्दा 10-15 दिन पहिला हाम्रो यहाँ घेराबाराबाट तार चोरी भएको थियो।
हजुर।
अनि एक पटक होइन, दुई पटक होइन, ती तिन पटक चोरेर पटक पटक चोरी भएर हामीले सबै ठाउँ जाहेरी चाहिँ गरेको र पनि राम्रो तरिकाले कसैले सुनाइ नभइसकेपछि हामीले आफ्नै तर्फबाट फेरि यहाँको यो गाछ बिरुवा जोगाउनुको लागि चाहिँ बाध्यता पर्यो।
हजुर। हजुर। हजुर।
अनि हामीले सबै हामी यहाँ स्वर्गिक मार्ग समिति मोरङ जिल्लाको तर्फबाट बाँस किनिकन फेरि दोबारा हामीले यहाँ घेराबारा गरेको छौँ।
हजुर। हजुर।
हजुरहरूको सामु यहाँ हेरिराख्नु भएको छ, देख्नु भएको छ।
हजुर।
यसलाई चाहिँ अब हजुरहरूले त्यस्तो कार्य नगरिदिनु होला। जसले जो पहिला जो गर्नुभयो उहाँहरूको मनमा पनि अलिकता जनचेतना आओस्।
हजुर।
किनभने यो जङ्गल भनेको स्वर्गिक मार्गले मात्रै यहाँको वातावरण लिने होइन, यहाँ सबै खेल मैदानको खेलाडीहरू प्लेयरहरूको लागि पनि अक्सिजनको लागि यो जङ्गलको अति आवश्यक छ।
हजुर।
त्यस कारणबाट हामीले यो आजभन्दा 25 वर्ष पहिलादेखि यो बिरुवाको जगेरा गरेको, त्योभन्दा पहिलादेखि यो ठाउँको चाहिँ हामीले परमपूर्वकदेखि देखभाल गर्दै आएको र अहिले हामीले सम्म यसको सुरक्षित राखेको र पल पल हामीले यो जमिनको लागि के दर्ता हामी धार्मिक वनको लागि हामीले उ पनि गऱ्यौँ, पहल पनि गऱ्यौँ, तर अहिलेसम्म पास गर्नु चाहिँ सकेको छैनौँ।
हजुर।
यहीँको राजनीति भनौँ अर्थात् केले गर्दाखेरि हामीलाई यहाँ रोकट परिराखेको छ र त्यो पनि नगरिदिनु होला, खुलासा गरिदिनु होला।
हजुर।
र आजदेखि चाहिँ हामी यहाँ जति हामीले पहिला गऱ्यौँ त्योभन्दा धेरै पहिला तारको थियो भने अहिले बाँसको घेराबारा गरेको छौँ। यो त लाने मान्छेलाई भन्दा यो त झन् अझै सजिलो छ, त्यो कार्य चाहिँ नगरिदिनु होला।
हजुर।
यहाँ हाम्रो पनि अहिले यहाँ ड्युटी अर्थात् यो घेराबारा अर्थात् यो बिरुवाहरूको संरक्षणको लागि चौकीदार स्वरूप हामी यहाँ ड्युटी बस्ने गरिराखेको छौँ।
हजुर। अनि यो भन्यो, यो जुन तारजाली तपाईँहरूको हरायो, यसको लागि चाहिँ प्रहरी प्रशासनमा पनि तपाईँहरूले उजुरी हाल्नु भएको थियो होइन?
यसमा
के भयो, के हुँदैछ त्यो बारे?
प्रहरी उजुरी हामीले प्रहरीलाई मात्र नभएर हामीले स्थानीय सरकार वडा अध्यक्ष वडालाई पनि हामीले गऱ्यौँ, सामुदायिक वनलाई पनि गऱ्यौँ, हामीहरूले यहाँको बुद्धिजीवीगणहरूलाई पनि हामीले सुनाइ गऱ्यौँ र पनि पत्ता लागेन।
हजुर। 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 हजुर।
त्यसपछि हामीले सबै ठाउँ सुरुक्कै गर्दा गर्दा राधानगर तल अलिकता तार चाहिँ पत्ता लाग्यो।
ए अँ।
तार पत्ता लाग्दाखेरि तर त्यहाँ अब उहाँले जसले लग्यो उहाँले भन्नुभयो यो मैले चोरेको चाहिँ चोरेको लिएकै तार हो, फाल्टु अरूकै तार हो, तर राधानगर समुदाय वनको मैले लिएको भनेर कुरा गर्नुभयो।
अँ। अँ।
हामी विथ प्रहरी शुद्ध गएको थियौँ।
हजुर।
अन्त त्यो भनेपछि हामीले त्यहाँ समुदाय वनको अध्यक्षलाई पनि बोलायौँ। उहाँले भन्दाखेरि हो यो हाम्रै तार भन्यो।
अँ।
अन्त त्यो भन्दाखेरि हामीले विवादमा गयौँ। अब उनीहरूको भनेपछि तार त सबैको एकै खालको हुनसक्छ, हुनु चाहिँ तार यो लक्ष्मी मार्गकै हो, त्यहाँको नाप उहाँको त्यो तारको बुनाइ हेर्दाखेरि चाहिँ यहीँको हो।
हुनसक्छ। अँ। अँ अँ। बुनाइ हेर्छ। अँ। यहीँको। अँ।
र पनि हामी अब त्यसमा अब उमा झगडामा गयौँ भने हामी
अथवा हामीसँग त्यो लाँदै गरेको प्रमाण नभएपछि
प्रमाण नभएपछि हामीले त्यो फाल्टो जग्गामा भेटेपछि र उसले लिएको अर्कै मान्छेको भनेर त्यो प्रुफ भएपछि हामीले त्यो छोडिदियौँ।
होइन, अर्कै मान्छेको त्यो मान्छेलाई पनि सोद्धाखेरि उसले चाहिँ कहाँबाट लिएको भनेर।
समुदाय वनकै भन्यो उहाँहरूले।
ए कुन सामुदायिक वन त?
ल ऊ के अरे राधानगर
ए राधानगर सामुदायिक वनबाट उसले लग्यो त त्यहाँको सामुदायिक वनको उसँग सोधिएन यहाँबाट हामीले दिएको भनेर।
दिएको होइन, उहाँले चोरेकै भनेको अध्यक्षले भने मैले नलैजा भनेको थिएँ।
ए चोरेको भने। अँ
भोलि पर्सि अहिले हामीले पिलर लाउनु दिएको छैन, पिलर लाउनु थालेपछि फेरि हामीले चाहिन्छ भनेको थिएँ, तर अहिले लगेछ, यसको जिम्मा म लिन्छु, अब म यसलाई कारवाही गर्छु भनेर हामी उहाँले भनेपछि हामीले छोड्नु बाध्यता भयो।
अँ ए ए छोड्नु बाध्य भयो अथवा उसले अर्कोको चाहिँ चोरेको भनेर भन्यो अर्को।
हजुर
अँ अँ ए ए भइरहेछ।
भनेपछि हामीले छोडिदियौँ। त्यस्तै त्यस्तै यहाँ भइराखेको छ।
हजुर।
अनि अहिले भनेको हाम्रो यो अगाडि अब यहीँ टावर पाल टाँगेर हामी बसेको छौँ।
अँ हजुर।
अस्ति पानीले धेरै साह्रो पार्यो हामीलाई,
अनि यहाँको त्यो तारजाली चाहिँ चोरीबारे अनुसन्धानहरू के हुँदै रहेछ? प्रहरी प्रशासनले गर्दै रहेछ केही?
छैन।
अँ
उहाँहरूले त भन्छ प्रुफ निकाल, प्रुफ देऊ, प्रुफ गरेपछि हामी कारवाही गर्छौँ भन्छ। प्रुफ त हामीले अब कहाँदेखि निकाल्ने?
अँ कहाँबाट निकाल्नु? अँ
त्यसरी लुकाइ लुकाइ अब कहाँ पुऱ्याएको छ चोरले, मैले यहाँ चोरेर लुकाएको छु त भन्दैन।
भन्दैन। अँ
हामीलाई उनीहरूको घर तलास, उनीहरूको बारीमा गएर खोज तलास गर्नु पनि हामीलाई त्यति नियमले मान्दैन, झगडा हुन्छ त्यहाँ।
मान्दैन। अँ
त्यस कारणबाट हामीले अहिले छोडिदिएको छौँ त्यो चाहिँ।
हजुर। अँ
र अहिले नहुने रहेछ भनेर हामीले बाँसको घेराबारा गरेको छौँ।
हजुर। अँ
आइन्दा अब हामीले फेरि समय सालमा अब यसलाई व्यवस्था गर्नेछौँ।
हजुर हजुर। अँ अनि आज यो कति घना बाँस लाग्यो यहाँ आज यो
यहाँ तकरिबन बार्नुको लागि हाम्रो 300 घानाभन्दा बाँस त्यहाँभन्दा कम लागेको छैन।
सबै बार्नुको लागि? कति? ए 300 घना बाँस लागेको छ, कम लागेको छैन।
अब बिच
कतिजनाले यो बारिसके यो केही
हामी बिहान 7 बजेदेखि मोरङ जिल्लाको युवा नानीहरू आमा सङ्घ पार्टीहरूले गर्दाखेरि लगभग हामी यहाँ 100-150 मान्छेले यो बार्यौँ।
बिहान? अँ ए बार्नुभयो। अँ 150 मान्छेले। अँ
र अहिले पनि यहाँ सरसफाइ कार्यक्रम भइराखेको छ।
हजुर। अँ
यो सबै हामीले उहाँहरूलाई हामीले पैसा दिएर गराएको होइन, यो श्रमदान, यो एउटा संस्थाको एउटा धर्मको स्थलको हुनको कारणबाट सबैले यहाँ श्रमदान गरेर चाहिँ हामीले गरेको छौँ।
अँ श्रमदान। अँ हजुर
सबैको यो मिहिनेतलाई यहाँको कसैले पनि यस्तो काम कार्य नगरिदिनु होला भन्दै म मेरो शब्दलाई यहीँ टुङ्गाउँछु।
हजुर।
हवस् त, धन्यवाद।
अँ धन्यवाद। हजुर धन्यवाद। अँ दर्शकबिन, यो चाहिँ झन्डै 300 मिटर चाहिँ तारजाली यो ठाउँमा थियो, जाली एल्युमिनियमको। र यो जाली चाहिँ पटक पटक गरेर विगत 1-2 महिना अगाडिदेखि पटक पटक गरेर चाहिँ एउटा आपराधिक समूहले चाहिँ यो चोरी गरेर लगेको कुराहरू अघिल्लो भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको छ। र आज यस संस्थाका र यस संस्थामा आबद्ध मोरङ जिल्लाभरिका सम्पूर्ण व्यक्तिहरू आएर यहाँ चाहिँ यो बाँसबाट चाहिँ आज चाहिँ यो घेराबारा गर्ने काम यहाँ सम्पन्न भएको कुरा सम्पन्न भएको रहेछ। यहाँ मैले हजुरलाई यहाँ देखाउँदैछु। र यो सम्पूर्ण ठाउँबाट चाहिँ चोरी भएको थियो। र एउटा मानिसमा एउटा अपराध गर्ने मनसाय जन्मिएपछिको हरकतद्वारा सिर्जित यो घटना यहाँहरूले देख्दै हुनुहुन्छ र यहाँसम्म रहेको छ। यहाँ चाहिँ यस्तो जाली थियो, यही अनुसारको यहीँबाट चाहिँ यसले चाहिँ टुक्राएर चाहिँ लगेको थियो दर्शकबिन। यसरी यो चाहिँ यहाँ हेर्नुहोस् दर्शकबिन, यो माथिदेखिकै हो यो। र यहाँ अहिले युवाहरूले पनि यहाँ ड्युटी गरिराख्नु भएको छ, त्यो आपराधिक समूहलाई पक्रिन सकिन्छ कि भनेर। दर्शकबिन, अहिले मैले तपाईँलाई बेलबारी नगरपालिका वार्ड नम्बर 11 स्थित लक्ष्मी मार्गको यो लक्ष्मी सामुदायिक वनभित्रको जम्मा 31वटा धार्मिक संस्थामध्ये स्वर्गिक मार्ग सङ्घ संस्थाको तारजाली विगतको दिनमा चोरिएको थियो र यो चोरी भएको ठाउँमा अहिले चाहिँ संस्थाका सदस्यहरू सम्पूर्णहरू मिलेर चाहिँ यसरी बाँसको भाटा घेराबारा लगाएको यहाँहरूलाई मैले अहिले आजको दिनमा यहाँहरूलाई अपडेट दिएँ, फलोअप। तारजाली जुन हराएको थियो, अब अहिले यो ठाउँमा चाहिँ नयाँ तपाईँहरूले चाहिँ बाँसको लाउनु भएछ, त्यो हराएको बारे कहाँ के भेटियो भेटिएन, के हुँदैछ केही बताइदिनु न।
हजुर, यो हामीलाई चाहिँ यो तार सम्बन्धी चाहिँ अहिले हामी खोजी तलासमै छौँ।
हजुर
अनि हामी सबै ड्युटीहरू होइन, र हामीलाई एउटा जानकारी भएअनुसारले चाहिँ राधानगर 8मा चाहिँ यो जाली पुग्यो भन्ने एउटा खबर आएको थियो।
हजुर हजुर
त्यो खबरले गर्दा हामीले सुरक्षाकर्मी भाउनेदेखि प्रहरी जवानलाई लिएर गएका छौँ।
हजुर हजुर
अनि गएर पनि हामी त्यहाँनिर त्यहाँ अनुसन्धान गर्दै जाँदाखेरि त्यो तार जाली चाहिँ हाम्रो होइन भन्ने ठहरियो।
ए हजुर हजुर
कसरी भने त्यहाँको वन अध्यक्षज्यू हुनुहुन्छ, के तामाङ पो भन्नुभएको थियो, लक्ष्मण तामाङ, उहाँले चाहिँ यो हाम्रो चाहिँ वनदेखि चाहिँ उहाँले चोरेको रहेछ, हजुरहरूलाई धन्यवाद भनेर उहाँहरूले चाहिँ धार्मिक संस्था एउटा
हजुर हजुर उहाँहरूको पनि धार्मिक संस्थाकै वन, धार्मिक संस्थाको वनकै चोरिएको।
वनको चोरिएको रहेछ। अनि त्यो चाहिँ जे होस् पत्ता लाग्यो र उहाँले चाहिँ हामी यो तपाईँहरूको लक्ष्मीमार्गको चाहिँ होइन, म जिम्मेवारी भएँ, म ग्यारेन्टी दिन्छु, यो चाहिँ हाम्रै चाहिँ तार हो भनेर उहाँले चाहिँ जिम्मा लिनुभयो।
हजुर ए जिम्मा लिनु
लक्ष्मण तामाङले चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, उहाँ सिंगादेवीको अध्यक्ष, वन अध्यक्ष।
वन अध्यक्ष।
र यसरी हामीले चाहिँ गर्ने क्रम जारी नै छ।
त्यो चोर्ने व्यक्ति चाहिँ कहाँको रहेछ?
र त्यो चोर्ने चाहिँ ती राधानगर 8कै रहेछ।
आठकै रहेछ। अथवा त्यसले चोर्नु त चोर्यो नि, हाम्रो नभए पनि यहाँको नभए पनि त्यहाँको त।
ती चोर चाहिँ पक्का ठहरियो, चोरै हो, हामीले पक्रिने मद्दत गऱ्यौँ।
ठहरियो। के नाम रहेछ त्यो चोरको?
उहाँको नाम चाहिँ मलाई त्यति जानकारी भएन होइन।
ए भएन।
उहाँ तामाङ हुनुहुन्छ होला नि, तामाङ कि मगर, तामाङ या मगर हुनुहुन्छ। उहाँले चाहिँ जे होस् मैले लक्ष्मीमार्गदेखि चाहिँ ल्याएको होइन, मैले यो फिल्डदेखि चोर्नु चाहिँ चोरेको हो भनेर स्वीकार्नु भयो।
ए स्वीकार्नु भयो। त्यो अर्को वनको चाहिँ चोरेकै भन्यो।
सिंगादेवी वनको रहेछ, त्यो चाहिँ मैले चाहिँ ल्याएकै हो र म फिल्डलाई देखाउँछु भनेर उहाँले देखाउनु भयो।
ए
देखाउँदै जाँदाखेरि चाहिँ अब हाइट्समा चाहिँ तपाईँको कति 4 र 5 फुटको रहेछ, दुई साइज भएको कारणले गर्दा हाम्रो चाहिँ 4 यहाँ मिल्न गएकोले गर्दाखेरि हामीलाई उहाँलाई चाहिँ एकदम शङ्का भएर हामीले चाहिँ पछि गरेको कारणले गर्दा पनि, तर लास्टमा उहाँ सिंगादेवी अध्यक्षज्यूले नै, वन अध्यक्षज्यूले नै जिम्मा लिनुभएको कारणले गर्दा हामीले ठिक छ त्यसो भएदेखि भनेर उहाँलाई जिम्मा लगाएर हामी आयौँ।
ए चार हजुर
र यो अहिले हाम्रो यो लक्ष्मीमार्काको चाहिँ खेल मैदान अगाडिको जालीको चाहिँ एकदम हामी खोजी तलासमै छौँ र सबैले साथ सहयोग दिनुहोला र कसैले काहीँ कतै देखिहाल्नु भयो भने हामीलाई जानकारी गराउनु होला भन्दै।
हजुर। त्यो व्यक्तिले नि त्यो चोरेर के गर्दो रहेछ?
हजुर,
बेच्दो रहेछ कि के?
उहाँले चाहिँ बेच्ने होइन, आफ्नो बारीमा मकैबारीभित्र चाहिँ लगाइरहनु भएको छ, बारीभित्र एकदम अरू कसैले नदेखोस् भनेर होइन, त्यसरी
ए के के अरे त्यो गुजुमुजु बनाएर अथवा त्यो रोल गरेर?
रोल, अब रोल गरेर चाहिँ सानो सानो रोल गरेर ल्याउनु भएको रहेछ। अनि त्यसलाई जोड्दै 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 चाहिँ अनि मकैबारीभित्र भित्र भित्र गर्नुभएको रहेछ। यो हामीसँग आफ्नो मकैबारीमा चाहिँ बार लाउनु भएको रहेछ, चोरेर ल्याएर त्यसरी।
होइन, मकैबारीमा उसले बारेको आफ्नै ए बार लगाएको छ। ए
अनि त्यो चाहिँ एकदम गैर कानुन चाहिँ अब विपरीतै छ होइन।
गैर कानुनी काम।
त्यो गर्दाखेरि हामी सबैले बुझ्नुपर्छ। अनि हामीलाई पनि अब सर यसलाई चाहिँ एकदम सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ सबैलाई होइन।
अथवा यो लक्ष्मीमार्गको पनि हराएको छ, त्यसको लागि पनि कतै केही सुराकी दिनुभयो भने दिनु होला अथवा जानकारी दिनु होला भन्ने।
हाम्रो हामीलाई जानकारी गराउनु होला, न पुलिस प्रशासनमा दिनु होला होइन भन्दछु म सबैलाई यही निवेदन गर्न चाहन्छु।
भन्दै दर्शकबिन, अहिले म तपाईँहरू बिचबाट म अहिले छुटिन्छु। फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार।